आज चाहिँ हामी थ्योरी अफ स्ट्रक्चर 2 को डाइरेक्ट स्टिफनेस मेथड भन्ने हेर्न जाँदैछौँ। र यो मेथड पढ्नुभन्दा अगाडि सुरुमा हामी फोर्स डिस्प्लेसमेन्ट रिलेसन हेरौँ। फोर्स डिस्प्लेसमेन्ट रिलेसन भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो फोर्स भेक्टर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि stiffness matrix times displacement matrix हुन्छ। र यो जुन स्टिफनेस म्याट्रिक्सको केआइजेड एलिमेन्ट हुन्छ हो त्यो एलिमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि force developed in coordinate I due to displacement in coordinate J। J को डिरेक्सनमा डिस्प्लेसमेन्ट अप्लाई गर्दाखेरि आई डिरेक्सनमा आउने फोर्स भनेको चाहिँ के हो त भन्दाखेरि यो स्टिफनेस म्याट्रिक्सको केआइजे भन्ने एलिमेन्ट हो। अब यो डाइरेक्ट स्टिफनेस म्याट्रिक्स भनेको चाहिँ के हो त भन्दाखेरि हामी के गर्छौँ त यसमा भन्दाखेरि इन्डिभिजुअल एलिमेन्टहरूको स्टिफनेस म्याट्रिक्स लेख्छौँ, इन्डिभिजुअल एलिमेन्टहरूको स्टिफनेस म्याट्रिक्स लेख्छौँ अनि त्यसलाई के गर्छौँ त एसेम्बल गर्छौँ, त्यसलाई असेम्बल गर्छौँ। अनि यसलाई असेम्बल गरिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि बाउन्ड्री कन्डिसनहरू लगाउँछौँ। बाउन्ड्री कन्डिसन अप्लाई गरेर अननोन डिस्प्लेसमेन्टहरू निकाल्छौँ र यो आएको अननोन डिस्प्लेसमेन्टको हेल्पले हामी के गर्छौँ त भन्दाखेरि रियाक्सन अथवा स्ट्रेस अथवा मेम्बर फोर्सहरू चाहिँ हामी निकाल्छौँ। अब यो निकाल्ने चाहिँ के छ त भन्दाखेरि हामीसँग केही स्टेप्सहरू मैले लेखेको छु। अब स्टेप्स हेरौँ। सुरुमा त के गरिन्छ त भन्दाखेरि हामीलाई दिएको स्ट्रक्चरलाई चाहिँ डिस्क्रिटाइजेसन गर्नुपर्ने हुन्छ। डिस्क्रिटाइजेसन भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्ट्रक्चरलाई चाहिँ सिम्पलर एलिमेन्ट्समा ब्रेक गर्ने अनि त्यस पछाडि नोड र डिग्री अफ फ्रिडम दिने भन्न खोजेको के हो त भन्दाखेरि जस्तै हामीसँग एउटा यो यस्तो हाम्रो स्प्रिङ स्ट्रक्चर छ भने यसलाई डिस्क्रिटाइज गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि सुरुमा त हाम्रो एउटा यो ए यो बी छ, सपोज स्प्रिङको स्टिफनेस अथवा स्प्रिङ कन्सट्यान्ट के छ भने अब यो के भयो त भन्दाखेरि यो एमा भएको नोडलाई नोड 1 लेख्नु पर्यो अनि त्यस पछाडि यो बी भएको नोडलाई बी लेख्न पर्यो। यो के भयो त भन्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि यो सपोर्ट हटाएर यसलाई नोडले रिप्लेस गर्यौँ। अनि त्यस पछाडि अब के गर्नु पर्यो त भन्दाखेरि यो 1 को डिरेक्सनमा F1 force र यो सेकेन्ड नोडमा सेकेन्ड फोर्स यसरी असाइन गर्नु पर्यो। अनि त्यस पछाडि 1 मा आउने डिस्प्लेसमेन्टलाई U1, 2 मा आउने डिस्प्लेसमेन्टलाई U2 भनेर यसरी लेख्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो डिस्क्रिटाइजेसन हो, डिस्क्रिटाइजेसन अफ स्ट्रक्चर। यसरी हामी के गर्छौँ त सुरुमा स्ट्रक्चरलाई डिस्क्रिटाइज गर्छौँ। त्यस पछाडि के गर्छौँ त भन्दाखेरि त्यस पछाडि identify number of unknown displacements and generate displacement matrix. अब हाम्रो अघिको इक्जाम्पलमा के थियो त भन्दाखेरि यहाँ एउटा नोड थियो अनि यहाँ अर्को नोड थियो, नोड फर्स्ट, नोड सेकेन्ड र यहाँको डिस्प्लेसमेन्ट U1, यहाँको डिस्प्लेसमेन्ट U2 थियो। अब हामी के गर्छौँ त भन्दाखेरि हाम्रो अननोन डिस्प्लेसमेन्ट भनेको यो दुईटा हो भनेपछि अब हामी के गर्छौँ त डिस्प्लेसमेन्ट म्याट्रिक्स जेनेरेट गर्छौँ। यसरी डिस्प्लेसमेन्ट म्याट्रिक्स लेख्छौँ। त्यस पछाडि के गर्छौँ भन्दाखेरि determine force in each node due to various effect, reaction, loading, settlement, temperature variation etcetera and assemble to generate global force matrix. अब के गर्छौँ त भन्दाखेरि हामी सुरुमा त के हुन्छ त हाम्रो सुरुमा हाम्रो ओरिजिनल स्ट्रक्चर यस्तो थियो। अब यसमा हाम्रो के हुन्छ त यहाँनिर त रियाक्सन आउँछ, यसमा र यसमा रियाक्सन आउँछ भनेपछि सुरुमा रियाक्सनले गरेर आउने फोर्सहरू यहाँ लेख्नु पर्यो। जस्तै यहाँनिर आरए आरबी होला। अनि त्यसै गरी टेम्परेचर भेरिएसन छ भने टेम्परेचर भेरिएसनले गरेर आउने फोर्स लेख्नु पर्यो। त्यसै गरी लोडिङ छ भने लोडिङले गरेर आउने फोर्सहरू लेख्नु पर्यो। र सबै फोर्सहरूलाई जोडेपछि चाहिँ हाम्रो के बन्छ त भन्दाखेरि ग्लोबल फोर्स म्याट्रिक्स बन्छ है, भनेको FR plus FT plus FL plus अरू अरू के के को कारणले गर्दा फोर्स आउँछ नोडमा, हो त्यो फोर्स असेम्बल गरेपछि चाहिँ के आउँछ त ग्लोबल फोर्स म्याट्रिक्स आउँछ। अब ग्लोबल फोर्स म्याट्रिक्स आइसकेपछि के गर्ने हो त भन्दाखेरि determine stiffness matrix for each element and assemble to obtain global stiffness matrix. अब के गर्छौँ त भन्दाखेरि हाम्रो प्रत्येक एलिमेन्टहरूमा चाहिँ के गर्छौँ त हामी स्टिफनेस म्याट्रिक्स लेख्छौँ। जस्तै यसमा भनेको एउटा मात्रै एलिमेन्ट छ भनेपछि यसको लागि हामी स्टिफनेस म्याट्रिक्स लेख्छौँ। हो, त्यो स्टिफनेस म्याट्रिक्स नै यसको लागि ग्लोबल स्टिफनेस म्याट्रिक्स हुने भयो। तर अब हाम्रो धेरैवटा एलिमेन्टहरू छन् भने चाहिँ जस्तै हाम्रो यो स्प्रिङकै केसमा हेर्ने हो भने ल सपोज हाम्रो यो स्ट्रक्चर यस्तो थियो अनि मैले यसमा के गरिदिएँ त भन्दाखेरि अब नोडहरू असाइन गर्नु पर्यो। नोडहरू असाइन गर्नको लागि मैले यहाँनिर नोड 1, यहाँनिर नोड 2, यहाँनिर नोड 3 र यहाँनिर नोड 4 असाइन गरेँ। अनि त्यसै गरी मैले अब डिस्प्लेसमेन्ट पनि असाइन गर्नु पर्यो। डिस्प्लेसमेन्ट भनेको यहाँनिर U1, यहाँनिर U2, यहाँनिर U3 र यहाँनिर U4 assign गरेँ मैले। त्यसै गरी फोर्सहरू असाइन गर्नु पर्यो, F1, यहाँनिर F2, यहाँनिर F3 र यहाँनिर F4। अब के गर्नु पर्यो त भन्दाखेरि सुरुमा त डिस्प्लेसमेन्ट म्याट्रिक्सहरू लेख्नु पर्यो। डिस्प्लेसमेन्ट म्याट्रिक्स भनेको U1, U2, U3, U4 हुने भयो। त्यस पछाडि अब इच नोडमा अब यहाँनिर रियाक्सनले गर्दाखेरि आउने अनि त्यस पछाडि लोडिङले गरेर आउने चाहिँ फोर्स म्याट्रिक्स लेख्नु पर्यो। त्यस पछाडि त्यसलाई जोडेर चाहिँ ग्लोबल फोर्स म्याट्रिक्स बन्ने भयो। त्यस पछाडि अब स्टिफनेस म्याट्रिक्स लेख्नु पर्यो। स्टिफनेस म्याट्रिक्स लेख्नको लागि चाहिँ के गर्ने हो त भन्दाखेरि सुरुमा यो 1 र 2, यो यति यो भनेको एउटा एलिमेन्ट हो, यो 1 2 को बिचमा भएको भनेको एउटा एलिमेन्ट हो। यसको लागि स्टिफनेस म्याट्रिक्स लेख्नु पर्यो। स्टिफनेस म्याट्रिक्स यो भनेको 1 2 1 2 लेखेर यसरी स्टिफनेस म्याट्रिक्स लेख्नु पर्यो। सपोज यहाँनिर ABCD होला। त्यस पछाडि अब 2 3 2 3 को लागि अब यो माथिल्लो बाटोबाट एउटा स्टिफनेस म्याट्रिक्स आउँछ, EFGH भनेर 2 3 2 3 यसरी अर्को स्टिफनेस म्याट्रिक्स आउँछ। अनि यो तल्लो बाटोबाट फेरि अर्को स्टिफनेस म्याट्रिक्स आउँछ, IJKL भनेर अर्को स्टिफनेस म्याट्रिक्स आउँछ, यो 2 3 2 3 भनेर। अनि अब अर्को 3 4 को लागि अर्को स्टिफनेस म्याट्रिक्स आउँछ, त्यो भनेको MNOP भनेर यसरी अर्को स्टिफनेस म्याट्रिक्स आउँछ, यो 3 4 3 4 को लागि। अब हाम्रो काम के हो त भन्दाखेरि यो सबै म्याट्रिक्सलाई चाहिँ असेम्बल गर्ने हो। अब असेम्बल कसरी गरिन्छ त भन्दाखेरि यहाँनिर 1 2 3 4 हुन्छ, यतापट्टि पनि 1 2 3 4 लेख्छौँ हामी। अनि अब यो 1 1 को लागि 1 1 मा भएको स्टिफनेस म्याट्रिक्सको एलिमेन्टलाई जोड्नु पर्यो। 1 1 भनेको कहाँ छ, यहाँ छ, भनेको यो एलाई जोड्नु पर्यो, ए यहाँ लेख्नु पर्यो। त्यस पछाडि अब 2 1 को लागि 2 1 भनेको पी भयो एउटा, अरू कतै छ 2 1 छैन भनेपछि त्यति भयो। अब त्यस पछाडि 3 1 3 1 3 1 कतै छ छैन भनेपछि 3 1 मा 0 लेख्नु पर्यो। अब 4 1 4 1 कतै छ छैन भनेपछि 4 1 मा पनि 0 लेख्नु पर्यो। त्यसै गरी अब 1 2 मा आउँ, 1 2 मा भनेको के छ त हाम्रो सी छ, अर्को 1 2 कतै छ, अर्को 1 2 कतै छैन। अब 2 2 2 2 2 2 भनेको के छ त यहाँ एउटा डी छ प्लस अब यहाँनिर पनि छ 2 2 के छ ई छ भनेपछि डी प्लस ई यसरी लेख्नु पर्यो। अब 3 2 भनेपछि 3 2 भनेपछि एफ, सरी यहाँ अगाडि 2 2 भनेको यहाँ पनि छ, 2 2 भनेको यहाँनिर आई पनि छ, D plus E plus I लेख्नु पर्यो। अब 3 2 भनेको 3 2 भनेको एउटा एफ प्लस अर्को 3 2 भनेको यहाँनिर जे छ भनेपछि एफ प्लस जे लेख्नु पर्यो। त्यसै गरी 4 2, अब 4 2 छ कतै, 4 2 छैन भनेपछि 4 2 मा 0 लेख्नु पर्यो। अब 1 3 पनि त्यसरी नै लेख्ने, 2 3 पनि त्यसरी नै लेख्ने, 3 3 पनि त्यसरी नै लेख्ने, 4 3 पनि त्यसरी नै लेख्ने। सिमिलरली 1 4 2 4 3 4 4 4 पनि यसरी नै लेखेर यो ग्लोबल स्टिफनेस म्याट्रिक्स कम्प्लिट गर्नुपर्छ। अब यो ग्लोबल स्टिफनेस म्याट्रिक्स लेखिसकेपछि के गर्ने हो त भन्दाखेरि अब हाम्रो बाउन्ड्री कन्डिसन अप्लाई गर्ने हो। बाउन्ड्री कन्डिसन कसरी अप्लाई गर्ने हो त भन्दाखेरि फोर्स डिस्प्लेसमेन्ट रिलेसन लेख्ने सुरुमा हाम्रो फोर्स भनेको यहाँनिर एफ इक्वल्स टु हाम्रो यहाँ स्टिफनेस म्याट्रिक्स आएको छ, स्टिफनेस म्याट्रिक्स, अनि त्यस पछाडि हामीसँग डिस्प्लेसमेन्ट म्याट्रिक्स पनि छ हैन। अब त्यस पछाडि हाम्रो यहाँनिर स्टिफनेस म्याट्रिक्स यसरी आउँछ, अनि त्यस पछाडि अब हाम्रो यो displacement matrix U1 U2 U3 U4 यसरी आउँछ हैन। अब हाम्रो यसमा बाउन्ड्री कन्डिसन चाहिँ के हो त भन्दाखेरि हाम्रो बाउन्ड्री कन्डिसन चाहिँ के हो त भन्दाखेरि हाम्रो यो ओरिजिनल स्ट्रक्चर भनेको त्यस्तो हो, यहाँनिर पनि स्प्रिङ छ। हाम्रो ओरिजिनल स्ट्रक्चर यस्तो भनेपछि यहाँनिर के छ त? सपोर्ट छ। सपोर्ट भएपछि यसमा डिस्प्लेसमेन्ट के हो त? बाउन्ड्री कन्डिसन भनेको U1 0 र U4 0 हो। U1 0 U4 0। अब त्यस पछाडि के गर्ने हो त भन्दाखेरि अब हामी U2 र U3 मात्रै बाँकी भयो भनेपछि U2 र U3 को टर्ममा इक्वेसन लेख्ने हो। अब इक्वेसन लेख्न के गर्नु पर्यो त भन्दाखेरि यो U2 जुन छ त्यही रो चाहिँ के युज गर्नु पर्यो, अनि यहाँ U3 भएको रो यो युज गर्ने। जस्तै यहाँनिर PQRSTUVW छ भने के गर्नु पर्यो त भन्दाखेरि सुरुमा P into 0 0 plus Q into U2 plus R into U3 plus 0 equals to यहाँनिर फोर्स म्याट्रिक्स होला F1 F2 F3 F4 भनेर। अनि यहाँबाट एउटा इक्वेसन लेख्नु पर्यो, यहाँ पनि केही भ्याल्युहरू होलान्। अनि त्यस पछाडि यहाँ पनि T into 0 plus U into U2 plus V into U3 plus W into 0 equals to something गरेर यहाँबाट दुईवटा इक्वेसन बन्छ। यहाँबाट दुईवटा इक्वेसन बनिसकेपछि यहाँबाट U2 र U3 को भ्यालु निकाल्न सकिन्छ। U2 र U3 को भ्यालु निकालिसकेपछि अब फेरि यो फर्स्ट रो र थर्ड रो युज गर्यो भने के आउँछ त हाम्रो यो अननोन रियाक्सनहरू आउँछन्। यहाँनिर हाम्रो रियाक्सन आएको हुन्छ, हामी अर्को इक्जाम्पलमा हेर्छौँ। यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो सुरुमा डिस्प्लेसमेन्ट निकाल्ने, डिस्प्लेसमेन्ट निकालिसकेपछि फोर्स र स्ट्रेसहरू निकाल्न सकिन्छ। अर्को भिडियोमा चाहिँ हामी यसको एउटा इक्जाम्पल हेर्छौँ, एप्लिकेसन हेर्छौँ।